सरकारको रिक्तता र निकासका लागि भइरहेका प्रयत्नहरूलाई हाम्रो पार्टीले गहिरो गरी निहालिरहेको छ। विभिन्न शक्ति र व्यक्तिले सरकार निर्माणबारे आफ्ना धारणा राखिरहनु भएको छ। यसबारे हाम्रो स्पष्ट धारणा छ कि जेनजी विद्रोहको आधारलाई छाडेर संसदभित्रका दलहरूबाट मात्र सरकार निर्माण सम्भव छैन। यसका लागि आवश्यकताको सिद्धान्तअनुसार आन्दोलनरत शक्तिसहित राजनीतिक शक्ति वा व्यक्तिकै नेतृत्वमा सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ, जसले संविधानको आवश्यक संशोधन गरी शासकीय स्वरूप र व्यवस्थापिका परिवर्तन गर्नेछ। सोही अनुरूप नयाँ सरकारका निम्ति जननिर्वाचन। सरकारको रिक्तता र निकासका लागि भइरहेका प्रयत्नहरूलाई हाम्रो पार्टीले गहिरो गरी निहालिरहेको छ। विभिन्न शक्ति र व्यक्तिले सरकार निर्माणबारे आफ्ना धारणा राखिरहनु भएको छ। यसबारे हाम्रो स्पष्ट धारणा छ कि जेनजी विद्रोहको आधारलाई छाडेर संसदभित्रका दलहरूबाट मात्र सरकार निर्माण सम्भव छैन। यसका लागि आवश्यकताको सिद्धान्तअनुसार आन्दोलनरत शक्तिसहित राजनीतिक शक्ति वा व्यक्तिकै नेतृत्वमा सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ, जसले संविधानको आवश्यक संशोधन गरी शासकीय स्वरूप र व्यवस्थापिका परिवर्तन गर्नेछ। सोही अनुरूप सरकारको रिक्तता र निकासका लागि भइरहेका प्रयत्नहरूलाई हाम्रो पार्टीले गहिरो गरी निहालिरहेको छ। विभिन्न शक्ति र व्यक्तिले सरकार निर्माणबारे आफ्ना धारणा राखिरहनु भएको छ। यसबारे हाम्रो स्पष्ट धारणा छ कि जेनजी विद्रोहको आधारलाई छाडेर संसदभित्रका दलहरूबाट मात्र सरकार निर्माण सम्भव छैन। यसका लागि आवश्यकताको सिद्धान्तअनुसार आन्दोलनरत शक्तिसहित राजनीतिक शक्ति वा व्यक्तिकै नेतृत्वमा सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ, जसले संविधानको आवश्यक संशोधन गरी शासकीय स्वरूप र व्यवस्थापिका परिवर्तन गर्नेछ। सोही अनुरूप नयाँ सरकारका निम्ति जननिर्वाचन। सरकारको रिक्तता र निकासका लागि भइरहेका प्रयत्नहरूलाई हाम्रो पार्टीले गहिरो गरी निहालिरहेको छ। विभिन्न शक्ति र व्यक्तिले सरकार निर्माणबारे आफ्ना धारणा राखिरहनु भएको छ। यसबारे हाम्रो स्पष्ट धारणा छ कि जेनजी विद्रोहको आधारलाई छाडेर संसदभित्रका दलहरूबाट मात्र सरकार निर्माण सम्भव छैन। यसका लागि आवश्यकताको सिद्धान्तअनुसार आन्दोलनरत शक्तिसहित राजनीतिक शक्ति वा व्यक्तिकै नेतृत्वमा सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ, जसले संविधानको आवश्यक संशोधन गरी शासकीय स्वरूप र व्यवस्थापिका परिवर्तन गर्नेछ। सोही अनुरूप नयाँ सरकारका निम्ति जननिर्वाचन गर्नेछ। धन्यवाद।